तथ्यसहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्युज। दर्शकहरू, घटस्थापनादेखि सुरु भएको नेपालीको ठूलो चाड दशैंको सातौं दिन फुलपाती। फुलपातीदेखि नै खास दसैं सुरु भएको मानिन्छ। यसअघि घर घरमा फुलपाती भित्र्याएर विशेष पूजा अर्चना गरिन्छ। विभिन्न सिलसिलामा घर छाडेर टाढा बसेकाहरू फुलपातीका दिनसम्म घर पुगिसक्छन् र आपसमा भेला भएर रमाइलो सुरु भइसक्छ। तर दशैंलाई अपराधीले अपराधका लागि अवसरका रूपमा समेत लिने गरेका छन्। दशैंका बेला चोरी डकैती जस्ता अपराध बढ्ने गरेको तथ्याङ्क छ। त्यस्तै दशैंका बेला सवारी दुर्घटना पनि निकै उच्च हुन्छ।
दसैं र शान्ति सुरक्षा। ठूला चाडपर्वलाई अपराधीले अवसरका रूपमा लिने गरेका छन्। चाडबाडसँगै चोरी डकैतीका घटना बढ्ने गरेको प्रहरीको तथ्याङ्क छ। चाडपर्व आउँदा प्रहरीले सुरक्षा व्यवस्था कडा बनाउने बताउने गरेको छ, तर प्रहरीको सुरक्षा योजना त्यति प्रभावकारी हुँदैन। दसैं तिहार र छठ जस्ता चाडपर्वलाई लक्षित गर्दै अपराध नियन्त्रण तथा उपभोक्ता ठगी रोक्न विशेष सुरक्षा र अनुगमन कार्य बढाइएको प्रहरीले बताएको छ। चाडपर्वका बेला विभिन्न खाले अपराधका घटना बढ्नुका साथै खाद्य वस्तुमा मिसावट र दैनिक उपभोग्य वस्तुको भाउ अस्वाभाविक रूपमा बढाइने गरेकाले त्यसलाई रोक्न विशेष संयन्त्रहरू बनाइएको उनीहरूको भनाइ छ। चाडपर्वका बेला आउने नागरिकका गुनासालाई सम्बोधन गर्न तत्कालै परिचालन हुन सक्ने गरी विशेष टोलीहरू समेत बनाइएको छ। जिल्ला प्रहरी कार्यालयहरूले एकपछि अर्को गर्दै दसैं सुरक्षा योजना सार्वजनिक गरिरहेका छन्। चाडपर्वका बेला झैझगडा, चोरी, ठगी, लुटपाट र जुवातास खेलाउने लगायतका अपराध बढ्ने गर्छन्। प्रहरीकै विगतका तथ्याङ्कले पनि चाडपर्वमा चोरी डकैतीका घटनामा वृद्धि भएको देखाएको छ। आपराधिक मनोवृत्ति सुरक्षा योजना सार्वजनिक हुँदा हतोत्साहित हुने प्रहरीको दावी र घटनाको ग्राफको तारतम्य मिलेको छैन। घटनामा कमी होइन, वृद्धि भएको देखिएको छ। यसले पनि अपराध कम गर्न प्रहरीको सुरक्षा योजना सार्वजनिक गर्ने रणनीति फेल खाएको देखाएको छ। सधैँझैँ यो वर्ष पनि नेपाल प्रहरीले सुरक्षा व्यवस्था चुस्त पार्ने दाबी गर्दै आएको छ। यस वर्ष चाडपर्वलाई मात्र लक्षित गरेर देशभर 31,500 प्रहरी परिचालन गरिएको छ। अरू बेलाको तुलनामा सवारी दुर्घटना धेरै हुन्छ भने सीमा क्षेत्रमा तस्करी बढ्छ। यस्ता गतिविधि नियन्त्रणका लागि स्थानीय तहसम्म विशेष सुरक्षा योजना लागू भइरहेको प्रहरी प्रवक्ता शैलेश थापा छेत्रीले बताए।
विजयादशमी, त्यसपछि तिहार र छठ पर्वलाई लिएर नेपाल प्रहरीले विगतको जस्तै यस वर्ष पनि विशेष सुरक्षा योजनाहरू बनाइसकेको छ र त्यो कार्यान्वयनको चरणमा छ। प्रहरी प्रधान कार्यालयको स्पोक्सपर्सनको हैसियतले मैले चाहिँ नेपालभरिकै सुरक्षा योजना बोल्नुपर्दा हामीले 31,500को हाराहारीमा प्रहरी कर्मचारीहरू यसै सुरक्षा योजनाको अधीनस्थ रहने गरी परिचालन गर्छौँ र यसले चाडपर्व मनाउने आम नागरिकहरूको जुन अधिकार छ त्यसलाई सुनिश्चित गर्छ भन्ने हाम्रो विश्वास हो।
त्यस्तै सवारी व्यवस्थापन र यातायातमा ठगी रोक्न ट्राफिक प्रहरीले छुट्टै विशेष योजना बनाएको छ। चाडपर्वलाई लक्षित गरेर ठाउँ ठाउँमा थप प्रहरी पोस्ट खडा गरिएको र सादा पोसाकमा प्रहरी खटाइएको अधिकारीले बताएका छन्। यो अवस्थामा आपराधिक क्रियाकलाप बढ्ने सम्भावना भएका कारण आफै स्वयं पनि सचेत रहनुपर्छ। दसैं र दुर्घटना। दशैंका बेला सवारी दुर्घटना बढेको तथ्याङ्क छ। प्रहरीका अनुसार चाडपर्वका बेला 20 देखि 25% सम्म सवारी दुर्घटना बढ्छ। सवारी दुर्घटनामा नेपालमा हरेक वर्ष 2000 भन्दा बढी मानिसको मृत्यु हुने गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क छ। यो तथ्याङ्क चाडपर्वकै अवधिमा बढी भएको देखिन्छ। जोखिमपूर्ण यात्राले गर्दा दशैंका बेला थुप्रै सवारी दुर्घटना हुँदै आएका छन्। यस्ता चाडपर्वमा मादक पदार्थ सेवन गरेर सवारी चलाउँदा पनि निकै दुर्घटना हुने गर्छन्। खास गरी मोटरसाइकल दुर्घटना निकै हुने गर्छ। नेपालमा सवारी चालककै लापरवाही र सडकको अवस्थाले दुर्घटना बढेको देखिन्छ।
खास गरी चाडपर्वका बेलामा कति पनि ट्राफिक नियम पालना गरेको देखिँदैन। मानिसका यस्ता जोखिमपूर्ण क्रियाकलापले गर्दा दसैं तिहारमा सवारी दुर्घटना निकै बढ्ने गर्छन्। मानिसका यस्ता जोखिमपूर्ण क्रियाकलापले गर्दा दसैं तिहारमा सवारी दुर्घटना निकै बढ्ने गर्छन्। मूल कुरो दसैं तिहार होस् वा कुनै पनि बेला ट्राफिक प्रहरीको आँखा छलेर बिना हेलमेट मोटरसाइकल हाँक्ने, मोटरसाइकलमा दुई भन्दा बढी मानिस हालेर हिँड्ने, बसको छतमा बसेर वा बसको ढोकामा तथा बसको पछि झुन्डिएर यात्रा गर्ने तथा मादक पदार्थ सेवन गरेर सवारी चलाउने जस्ता जोखिमपूर्ण क्रियाकलाप गर्नु हुँदैन। त्यसैले दसैंका बेला हुने दुर्घटनामा सचेत हुनु जरुरी छ।
दसैं खुसी र सद्भावको पर्व भए पनि असावधानीका कारण चोरी, डकैती एवं सडक दुर्घटना बढ्नु दुखद सत्य हो। यस अघिका वर्षमा जस्तै यसपालि पनि अपराध र दुर्घटना बढेका छन्। यसलाई न्यूनीकरण गर्न प्रहरीले विशेष सुरक्षा योजना ल्याउने पनि गरेको छ। तर प्रहरीको सुरक्षा नीति अपराधीलाई जोगिने आधार जस्तो भएको टिप्पणी समेत बेला बेलामा हुन्छ र प्रहरीको सुरक्षा योजना प्रभावकारी नभएको स्पष्ट संकेतहरू बेला बेलामा देखिन्छन् पनि। थप प्रसङ्गसहित आउनेछौँ, तर एकैछिनको ब्रेकपछि। ठुलो चाडबाडका बेला बढ्ने अपराध र दुर्घटनाले कतिपय घरमा रुवा बासी छ। सबैतिर दसैं रौनक भए पनि कतिपय घरमा दुःख र पीडा छ। त्यस्तै दसैंका बेलाको खानपानका कारण बिरामीको संख्या पनि बढ्ने गरेको तथ्याङ्कले देखाउँछ। खानपानमा विचार नपुर्याउँदा खुसी दुःखमा परिणत भइदिन्छ। त्यसैले देखासेखीमा खर्च गर्दा दसैंले ऋणको भारी बोकाएको पीडा पनि धेरैले भोग्नु परिरहेको छ।
दसैं, खानपान र जनस्वास्थ्य। दसैंमा रमाइलो गरिरहँदा हामी आफ्नो खानपान र स्वास्थ्यमा त्यति ध्यान दिँदैनौँ, सजग हुँदैनौँ। दसैंमा खानपानदेखि सबै कुराहरू अलि बढी नै हुन्छ। माछा मासु फलफुलदेखि त्यसमा प्रयोग हुने मरमसला तथा विषादीले हाम्रो स्वास्थ्यमा असर गरिरहेको हुन्छ। यही मौका छोपेर बजारमा मिसावट र विषादी जन्य खानेकुरा भेटिन्छन्। त्यसैले त्यसमा विशेष ध्यान पुर्याउनु जरुरी छ। दसैंमा मासु र चिल्लो खानेकुराको अधिक सेवनका कारण धेरैको स्वास्थ्य बिग्रिन्छ। चिकित्सकका अनुसार दसैंको समयमा खानपिनमा ध्यान नदिँदा दीर्घ रोगी मात्र होइनन्, स्वस्थ मानिस पनि अस्पताल पुग्ने गरेका छन्। त्यसैले दसैंमा सबैले खानपिनमा विशेष ध्यान दिनुपर्ने चिकित्सकको जोड छ।
खाना खाँदाखेरि चाहिँ नि बरु मासु खाँदाखेरि अलिकति कम मात्रामा खाने नम्बर 1। दोस्रो छाला र बोसोहरू अलिकति कम गर्ने, तारेको सब अलिकति सकेसम्म चाहिँ नि नखाने र बरु झोल या कम तेलमा पकाएको कम मसलाहरू हालेको अलिकति खाए हुन्छ। सबैको घरमा गएर अलि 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 खाँदा खाँदा पनि धेरै मात्रा हुन्छ, सो त्यो चाहिँ नि अलिकति अभोइड गर्ने र त्यो सँगसँगै ड्रिङ्क्सहरू कम गर्ने र स्यालेडहरू फलफुलहरू पनि अलिकति खानामा इन्क्लुड गर्नुहोस्। यो गऱ्यो भने चाहिँ नि तपाईँको स्वास्थ्य पनि राम्रो हुन्छ र तपाईँको मुखले पनि स्वाद पाउँछ।
दसैंका बेला उच्च रक्तचाप, मुटु रोग, मधुमेह र पेटजन्य समस्याका बिरामीको संख्या ह्वात्तै बढ्नुका साथै बजारमा पाइने अस्वस्थकर मासुका कारण तत्कालै टाइफाइड, झाडा पखला, क्षयरोग, आउँ, पेट फुल्ने, मृगौलाको रोग जस्ता समस्या पनि देखा पर्ने गरेका छन्। दसैंमा मासु एकैपटक धेरै खानु राम्रो मानिँदैन। एक छाकमा 3-4 टुक्रा खाने, कोक, फेन्टा र अन्य जुस भन्दा सफा पानीमा प्राथमिकता दिने, हरियो तरकारीलाई पनि खानामा समावेश गर्ने र मासुको मात्र भर पर्नु हुँदैन।
जति पनि हामी यो रमाइलोको बेलामा जुन खाने गर्छौँ चाडपर्वको बेलामा, यसले चाहिँ स्वास्थ्यलाई प्रतिकूल असर पारेको देखिन्छ। अब यसमा चाहिँ हामीले भन्दाखेरि कोल्ड ड्रिङ्क्सकै कुरा गरौँ, जुन कोल्ड ड्रिङ्क्स हुन्छ या जुन हामी फास्ट फुडहरू हामी किनेर ल्याउँछौँ त्यस्तो बढी खाने गर्ने चलन छ। त्यसै गरी रातो मासुको प्रयोग पनि बढी हुन्छ, अन्य मांसाहारी खानेकुराहरूको प्रयोग पनि बढी हुन्छ। यसमा हाइजिनिक कुरा मात्रै होइन कि एक दिनको मासु पकाएर तपाईँ धेरै दिनसम्म खाने कुराले इन्फेक्सन सङ्क्रमणहरू हुने सम्भावना त हुन्छ नै, तर कहिलेकाहीँ के हुन्छ भने थोरै समयमा धेरै यस्तो खानेकुराहरूले पनि हाम्रो शरीरलाई इमिडिएट नराम्रो असर त पार्छ नै, तर दीर्घकालीन पनि असर पारिराखेको हुन्छ।
मासु पकाएर धेरै समय फ्रिजमा राख्दा पनि ब्याक्टेरियाको संक्रमण हुन सक्छ। मासु भण्डारण राख्ने उचित वातावरण नमिल्दा पनि कतिपय अवस्थामा मासु खान योग्य नहुने चिकित्सकको भनाइ छ। त्यसैले मासुजन्य खानेकुरा खाँदा सावधानी अपनाऊ। त्यस्तै यात्रामा रहँदा पनि स्वास्थ्यमा समस्या आउन सक्छ। बेचैनी, चिटचिडाहट, रिङ्गटा र बान्तासम्मको चक्रले यात्रुलाई आलस तालस बनाउँछ। त्यसैले दशैंमा लामो दूरीको यात्रा गर्दै हुनुहुन्छ र सामान्य भाषामा गाडी लाग्ने भनेर बुझिने मोसन सिकनेसको समस्या छ भने चिकित्सकको सल्लाह लिनु उपयुक्त हुन्छ।
मुख्य चाहिँ रिङ्गटा लाग्ने, बान्ता हुने हैन, र मान्छेलाई कहिलेकाहीँ जिउ पनि चिसो हुने हुन्छ र शरीर दुख्ने पनि हुन्छ। यी समस्याहरू आइपर्छन्। कोअर्डिनेसन नमिल्दाखेरि हुने, फिजियोलोजिकल चेन्जेसहरूमा कोअर्डिनेसन नमिल्दाखेरि हुने सिकनेसले गर्दा बान्ता हुने समस्या आउँछ। यो चाहिँ मुख्यतया यो भयो हैन। र यो चाहिँ विशेष गरेर कसमा हुन्छ त भन्दाखेरि बच्चाहरू, प्रेग्नेन्ट लेडिजहरू, वृद्धहरूमा यो समस्याहरू बढी आउँछ र सबैमा यो समस्या आउने होइन। फेरि यसमा चाहिँ प्रोन अर्थात् चाहिँ जो चाहिँ बढी यसबाट मोसन सिकनेसबाट प्रोनिसिटी डेभलप हुन्छ या चाहिँ बढी एफेक्टेड हुने कुनै कुनै ग्रुप समूहमा मात्रै हुन्छ यो।
भड्किलो अर्थात् खर्चिलो बन्दै दसैं। पछिल्लो समय दसैं निकै खर्चिलो र विकृत बन्दै गइरहेको छ। भए पनि नभए पनि जसरी पनि मिठो मसिनो खानै पर्छ, जसरी पनि राम्रो लगाउनै पर्छ भन्ने चाहना र तडक भडकले दसैं बोझ र तनावपूर्ण बन्दै गएको छ। कमजोर आर्थिक अवस्था भएका व्यक्तिहरूका लागि दसैं दशाकै रूपमा परिणत हुँदै गएको छ। खानपानका नाममा क्षमता भन्दा बढी खर्च गर्ने, अत्यधिक मदिराको सेवन गर्ने, महँगा कपडा किन्ने, जुवा तास लगायतका खेलमा करोडौं रकम सिद्ध्याउने लगायतका विकृतिलाई निस्तेज गर्दै सरल र कम खर्चिलो दसैं मनाउनु अहिलेको आवश्यकता पनि भइसकेको छ। दशैंका नाममा महिनौ वर्षौंको कमाई सिद्ध्याएर परिवारलाई ऋणमा डुबाउने कार्यसँग प्रत्येक नेपालीहरू सचेत बन्नुपर्छ र दशैंलाई कम खर्चिलो बनाउनुपर्छ। घाँटी हेरी हाड निल्नु भने झैं आफ्नो क्षमता अनुसार दशैंलाई सौम्य, शान्त र मर्यादित बनाउँदै आफन्तसँग भेटघाट गर्ने, आशीर्वाद लिने, आपसी प्रेम बढाउने अवसरका रूपमा दशैंलाई विकास गर्नु जरुरी छ। चाडपर्वलाई फजुल खर्च गर्ने अवसरको रूपमा होइन, आफूलाई उत्साहित गर्ने, आपसी सम्बन्ध प्रगाढ बनाउने, माया प्रेम र सद्भाव बढाउने अवसरको रूपमा लिनुपर्छ। त्यसैले दसैं स्वास्थ्यदेखि दुर्घटना, खर्चिलो र तडक भडक सबैमा स्वयं सचेत हुनुपर्छ।
दशैंमा मानिस र आर्थिक कारोबार बढी हुने भएकाले चोरी डकैतीबाट जोगिन आफैले पनि सावधानी अपनाउन आवश्यक छ। त्यसैले प्रहरीले पनि अपराधीलाई सहयोग पुग्ने गरी सुरक्षा योजना सार्वजनिक नगर्दा नै राम्रो होला। यात्रा गर्दा र खानपानमा सावधानी अपनाऊ। देखासिखीमा बढी खर्च होइन, गक्ष्य अनुसार खुसी साथ दसैं मनाऊ। दसैं कसैलाई दशा नबनोस्। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।